हामीसँग डराउन पर्ने त खासै केही थियो जस्तो मलाई लाग्दैन। आज प्रतिनिधि सभामा मैले त्यति बेला भनेको के थिएँ भने रविजीलाई निलम्बित गरिएको छ, उपसभामुख औपचारिक रूपमा हाम्रो पार्टीको सदस्य होइन। 21 जना मध्ये हामी 19 जना सांसद छौँ औपचारिक रूपमा। तर हरेक दिन प्रतिनिधि सभामा संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको गाली गलोज बाहेक केही पनि सुनिँदैन। म सधैँ भन्छु, सङ्ख्याको हिसाबले 275 जनामा 21 जना भनेको जम्मा 7% हो, 93% हामी होइनौँ। तर आज यस्तो लाग्दैछ कि 93% ठाउँमा हामी छौँ र 7% ठाउँमा उहाँहरू हुनुहुन्छ। र त्यो त आजको वास्तविकता त होइन, तर उहाँहरूलाई भविष्य ज्ञान भएछ। उहाँहरूलाई 84 पछिको भविष्य ज्ञान यसरी भएछ कि राष्ट्रिय स्वतन्त्र पार्टीको 19 होइन 190 सिट छ, त्यही भएर यसलाई ठोकेको ठोकै गर्नुपर्छ भनेर हरेक ढङ्गले ठोक्ने काम, तर्साउने काम भइराखेको छ। अनेक खाले षड्यन्त्रका ताना बुना बुनिन्छ। यसमा अब पार्टी सभापतिको विषयमा मैले चर्चै गर्नु पर्दैन, मभन्दा अघिल्ला वक्ताहरूले धेरै बोलिसक्नु भएको छ। पछिल्लो कालखण्डमा केन्द्रीय सदस्यमाथि, हाम्रो केन्द्रीय सदस्यमाथि एउटा आरोप लाग्छ, एमालेको केन्द्रीय सदस्यमाथि उस्तै प्रकृतिको आरोप लाग्छ। तर रासोपाको केन्द्रीय सदस्य भएपछि मिडियाबाजी पनि धेरै हुन्छ, हरेक मिडियाले हेडलाइन बनाउँछ, तर एमालेको केन्द्रीय सदस्यको हेडलाइन एकछिन पनि बन्दैन, हाम्रो 3 दिनसम्म बन्छ, 3 दिनसम्म, आज चौथो दिन पनि बनिराखेको छ ठाउँ ठाउँमा। र उहाँमाथि मुद्दै दर्ता हुन्छ, अर्को व्यक्तिलाई एकछिन पनि प्रहरीले समात्दैन, राख्दैन। भनेपछि आजको अवस्थाको, आजको यो घेराबन्दीको अवस्थामा हामी छौँ। र म फेरि धेरै आश्चर्यचकित चाहिँ छैन। विश्व राजनीति र इभन पौराणिक कालको राजनीतिका कथाहरू, पुराणका कथा, महाभारतका कथादेखिका विषयहरू हामीले गहन रूपमा अध्ययन गऱ्यौँ भने के चाहिँ हामीले राजनीतिकर्मी हामीले के चाहिँ बुझ्नुपर्छ भने सत्ताबाट जसले फाइदा लिएको छ त्यसले सहजै सत्ता छोडेका कम उदाहरणहरू छन्, एकदमै कम उदाहरणहरू छन्। हस्तिनापुरको लडाइँ धार कृष्णको बेलामा पनि कौरवहरूले सजिलै छोडेको त होइन, कृष्णकै उपस्थिति हुँदा त सहजै छोडिएको होइन। अस्ति पार्टी सभापतिले कृष्ण जन्माष्टमीको दिन भन्नुभयो, अब कृष्ण नजन्मेलान् तर हरेक व्यक्ति अन्यायको विरुद्ध लड्ने कृष्ण बन्नुपर्छ भनेर पार्टी सभापतिले भन्नुभयो। आज हामी त्यो ठाउँमा छौँ र आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूलाई हेर्दै गर्दा, मैले यो डायसबाट यहाँहरूलाई हेर्दै गर्दा अथवा देशैभरिबाट हामीसँग जोडिएका व्यक्तिहरूलाई हेर्दै गर्दाखेरि मैले कृष्ण देख्ने प्रयास गरिरहेको छु, जो षड्यन्त्रका पर्दामा लुकेका हरेक षड्यन्त्रलाई उजागर गर्दै सत्य र न्यायको पक्षमा लड्नेवाला छ। यो अवसरवादीहरूको, हामीलाई कहिले कहिले अवसरवादीहरूको झुन्ड पनि भन्ने गरिन्छ। मेरो आग्रह, हामी अवसरवादीका झुन्डहरू होइनौँ। हामीसँग हरेक व्यक्तिसँग व्यक्तिगत रूपमा प्रशस्त सम्भावनाहरू भएका व्यक्तिहरू हौँ। आफ्नो आफ्नै पेसा छ, आफ्नै व्यवसाय छ, आफ्नै संस्थाहरू, आफ्नै सङ्गठनहरू, आफ्नै कम्पनीहरू चलाएका व्यक्तिहरूको यो समूह हो। हाम्रोभन्दा एक अगाडिका पुस्ताले राजनीतिमा जीवन समर्पण गरे, त्यो समर्पणले देशलाई नयाँ बाटोमा लग्छ होला भन्ने उहाँहरूको पनि आशा थियो, हाम्रो पनि आशा थियो। तर समर्पण मात्रैले त पुग्दो रहेनछ, निष्ठा चाहिँदो रहेछ, त्याग मात्रैले नपुग्ने रहेछ। पदमा पुगिसकेपछि कार्यान्वयन गर्ने क्षमता पनि चाहिँदो रहेछ। त्यो क्षमता भएका व्यक्तिहरूलाई निर्वाचित गरियो भने हामीले त्यति बेला जान्नेलाई छान्ने, म त अझै पनि त्यो पक्षमा अझै पनि छु। जान्नेलाई छान्ने भनेको के भने पदमा पुग्दा जुन पदमा छ त्यो पार्टीको पदमा होस् अथवा देशको पदमा होस्, पुग्दाखेरि बाचा गरिएका कुराहरू पुरा गर्न सक्ने क्षमता ल्याकत राख्ने व्यक्तिहरू हो। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको के मात्रै हो भने निष्ठाले मात्रै भएन, आचरण र क्षमता सहितको नेतृत्व अब चाहियो। त्यो नेतृत्व हामीले, मलाई लाग्छ, हामी जहाँ परीक्षित हुन पाएका छौँ, परीक्षित हुन पाएको ठाउँमा हामीले त्यसलाई पुष्टि गर्ने आधारहरू पनि दिएका छौँ। र अब थप जटिलतातर्फ हामी जाँदैछौँ। जुन ढङ्गको घेराबन्दी बीच 79को जस्तो सजिलो हाम्रो लागि धेरै रिलेटिभली सजिलो चुनाव थियो, 84 हाम्रो लागि सजिलो चुनाव हुनेवाला छैन। त्यो गाह्रो बीच, यो घेराबन्दीको बीचमा पनि परीक्षित भएर जनताको समर्थन लिएर त्यो जननिर्वाचित हुनुपर्ने अत्यन्त गाह्रो बाटोमा हामी जाँदैछौँ। र आज हामीले वडा अथवा पालिका अथवा जिल्ला अथवा प्रदेश र केन्द्रसम्म निर्वाचित गर्ने नेतृत्व त्यसैको आधारमा गर्नुपर्नेछ। मलाई गर्व छ, म आफै टोखाको वासी हो, टोखा 10 को बासिन्दा हो। आज यहाँको नेतृत्वले गरे जुन पछिल्लो 2.5 वर्षमा उहाँहरूको जुन क्रियाकलाप रह्यो, त्यसले एउटा टोखावासीको रूपमा मैले पनि गर्व गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ र आज सायद उहाँहरूको कामको कारणले नै होला यहाँहरूले सर्वसम्मत रूपमा निर्वाचित गर्दै हुनुहुन्छ। तर निर्वाचित आज हुनु मात्रै सबभन्दा ठुलो सफलता होइन। आजदेखि अब औपचारिक रूपमा टोखाको नेतृत्वलाई एकदमै ठुलो चुनौती सुरु हुँदैछ। त्यो चुनौती के भने अबको 18 महिना जतिमा, 18 देखि 20 महिनाको बिचमा स्थानीय सरकारको चुनाव हुन्छ। त्यो चुनाव हुँदै गर्दाखेरि जननिर्वाचित प्रतिनिधि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बाघ व्यक्तिले यो टोखाको नगरको नेतृत्व गर्छ कि गर्दैन, र त्योभन्दा अगाडि चुनावमा जाँदै गर्दाखेरि के बाचा लिएर हामी चुनावमा जान्छौँ त? हामी घन्टीका समर्थक हौँ, हामी राम्रो गर्छौँ भनेर मात्रै भन्छौँ कि टोखाको हरेक विषयमा हाम्रा शिक्षामा, स्वास्थ्यमा, कृषिमा, उद्यमशीलतामा, युवामा, महिलामा हाम्रो एजेन्डाहरू यी हुन्। हाम्रो ब्लु प्रिन्ट यो हो। हामी नगर प्रमुख रूपमा हाम्रो पार्टीको उम्मेदवारलाई जिताउनु भयो भने पहिलो दिन हामीले गर्ने निर्णय यो हुनेछ। 100 दिनमा हामी यो अचिभ गर्नेछौँ, 6 महिनामा हाम्रो अचिभमेन्ट यो हुनेछ, 1 वर्षमा यो हुन्छ, 3 वर्षमा यो हुन्छ र 5 वर्षमा यो हुन्छ भनेर भन्न सक्ने गरेर हामी गएनौँ भने हामीलाई कसैले भोट हाल्दैन। यति चाहिँ ढुक्क भए हुन्छ। घन्टी मात्रै भनेको कारणले यो महानगरसँग जोडिएको अत्यन्त यो शिक्षित मानिसहरू भएको टोखाले घन्टीको कारणले मात्रै भोट हाल्दैन। त्यो यदि हामी त्यो अपेक्षा गऱ्यौँ भने यहाँका मतदाताप्रति हामीले अन्याय गरेको हुनेछ, उहाँहरूको क्षमतालाई हामीले नबुझेको हुनेछ। र अबदेखि आजदेखि निर्वाचित हुने साथीहरूलाई मेरो विशेष आग्रह, अब हामी चुनावको तयारीमा जानुपर्छ। हस्ताक्षर अभियानलाई घर घरमा जोडौँ र हिउँद दागेपछि हामीले मतदाता सङ्कलनको अभियानमा जाउँ। काठमाडौँमा अरू जिल्ला, अरू निर्वाचन क्षेत्र हेरी जम्मा 1/3, जनसङ्ख्याको 1/3 मान्छे मात्रै मतदाता छन्। 30 वर्षभन्दा कम उमेर समूहका मेरै सम्पर्कमा भएका धेरै युवाहरू मतदाता रेजिस्ट्रेसन उहाँहरूको नामावली नै छैन। हिउँद पछिको 1 वर्ष टोखा नगरपालिकाले घर घरमा गएर मतदाता नामावली सङ्कलनको अभियानमा हामीले सुरु गर्नुपर्नेछ। यो अत्यन्त अहिलेसम्म हामीले जे गर्यौँ राजनीतिक अभियानहरू थिए, अब हामी निर्वाचनमुखी अभियान लिएर अगाडि बढ्नुपर्नेछ। त्यो अत्यन्त जटिल परिस्थितिमा हामी अगाडि बढ्नुपर्नेछ। त्यो जटिलतालाई चिर्न सक्ने नेतृत्वले एउटा ऊर्जा पाओस्। आजको कार्यक्रमले त्यो ऊर्जा स्वाभाविक रूपमा दिएको छ, तर त्यसलाई निरन्तरता दिन सक्ने नेतृत्वले, यो समूहले, मेरो आशा पछिल्लो कालखण्डमा उहाँहरूको काम हेर्दै गर्दा म स्वाभाविक रूपमा त्यो कुराको अब आशा पनि गर्छु। तर मेरो अपेक्षा पनि यहाँहरूसँग के हो भने अब हामीले निर्वाचनलाई नै दृष्टि गरेर अबका अभियानहरू सञ्चालन गर्नुपर्नेछ। यो नगरको बासिन्दाको हिसाबले स्वाभाविक रूपमा मेरो साथ, समर्थन र सहयोग मेरो जहाँ आवश्यकता पर्छ यहाँहरूसँग हुने नै छ। मैले जहाँ यहाँहरूलाई सहयोग गर्नुपर्छ मेरो सहयोग यो समितिलाई रहनेछ। आज निर्वाचित हुने नगर समिति र हामीले जिल्ला, प्रदेश र महाधिवेशनमा पठाउने प्रतिनिधिहरू आज जो निर्वाचित हुँदै हुनुहुन्छ उहाँहरूले सक्षम नेतृत्व निर्वाचित गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने हुनेछ भन्ने अपेक्षासहित अब आज निर्वाचित सम्पूर्णमा मेरो विशेष शुभकामना। जय घन्टी।
टोखा नगरपालिकाको प्रथम ऐतिहासिक भेलामा सभापतित्व गरिरहनुभएका अनन्य मित्र सभापतिज्यू, पार्टीका उपसभापतिज्यू हामीलाई धेरै ज्ञानगुणका कुरा सुनाएर जानकारी दिएर एक किसिमको राजनीतिक प्रशिक्षण दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। महामन्त्रीज्यू यहीँ हलमै कतै हुनुहुन्छ अनि यो क्षेत्रसँग जोडिएका सङ्घीय सांसद पूर्व शिक्षा मन्त्री शिशिर खनालज्यू पनि यहीँ कतै हुनुहुन्छ। अगाडिको रोमा पार्टीको उच्च तहका नेतृत्वमा रहनुभएका नेतृत्वगण हुनुहुन्छ र।
र यो हलभरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम जनतामाझ पुर्याउने तमाम नेतृत्ववर्गसँग जोडिनुभएका साथीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म एकमुष्टमा अन्तर्मनदेखि नमन गर्न चाहन्छु। स्वीकार दिनुहोस् मेरो नमन। घन्टीमय नमस्कार, नमस्कार। सम्भवतः यो माइक अलिक साउन्ड अलिक ठुलो भएको हुनसक्छ, अलिकति साउन्ड मिलाइदिनु हुन म अनुरोध गर्न चाहन्छु यताबाट। म त्यो दिनलाई सम्झिन्छु जतिखेर हामी 2079 सालमा सङ्घीय निर्वाचनमा होमिँदै गर्दाखेरि र पार्टी स्थापना गर्दै गर्दाखेरि हामीसँग जोडिएका हातहरू, हामीसँग जोडिएका साथीहरू, त्यो सङ्ख्या हेर्दै गर्दाखेरि र आज 3 वर्ष पछाडि पार्टी देशको चौथो ठुलो राजनीतिक दल बनिसकेको र पहिलो ठुलो राजनीतिक दल बन्ने क्रममा तीव्र रूपमा अगाडि बढ्दै गर्दाखेरि समग्र समस्त तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहे देशभित्र हुन् या देश संसारभरिको जुनसुकै कुनामा हुन्, संसारभरिबाट ती नेपाली मनहरू राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि एकबद्ध हुँदै साँच्चै तमाम नेपाली देखेको त्यो सपना पुरा गर्नको लागि सबैजना रवि लामिछाने भएर तीव्र गतिमा अगाडि बढेको देख्दै गर्दाखेरि साँच्चै गौरव लाग्छ। टोखा नगरपालिकाले यो ऐतिहासिक भेला गर्दै गर्दा, अधिवेशन सम्पन्न गर्दै गर्दा आगामी फागुनमा तय गरेको राष्ट्रिय महाधिवेशनको लागि देशैभरि यसरी यो तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ। साथीहरू, पछिल्लो दिनमा पार्टीका श्रद्धेय सभापतिज्यूसँग मेरो संवाद हुँदै गर्दाखेरि उहाँसँगको छोटो भेटघाटमा उहाँले केही सुझावहरू, केही शुभकामनाहरू दिएर पठाउनु भएको छ यहाँहरूलाई। म माथि गरिएको आक्रमण समग्र यो पुस्ताको राजनीतिक उपस्थितिमाथि गरिएको आक्रमण हो। यो पुस्ताको उपस्थितिमाथि, राजनीतिक उपस्थितिमाथि गरिएको यो आक्रमण राजनीतिको बागडोर अब यो पुस्ताले सम्हाल्दैछन् है भनेर त्यो डरबाट उत्पन्न भएर गरिएको आक्रमण हो। भलै मलाई जुनसुकै कोणबाट आक्रमण गरे पनि यो सबै लडाइँमा म निडर भएर लडिरहेको छु। साथीहरूले बाहिरबाट समग्र नेपाली जनताको त्यो विश्वासलाई आत्मसात गरेर त्यो विश्वासलाई कहीँ डगमगाउन नदिने गरी यहाँहरूले भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसकारण समग्र बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूको तर्फबाट यो शुभकामना छ। त्यसलाई यहाँहरूले मन्त्र मानेर त्यो छातीमा लिएर यहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने सभापतिज्यूले आशा राख्नुभएको छ। त्यसै गरी काठमाडौँका धेरै भूभागहरू यो ऐतिहासिक सांस्कृतिक धरोहरसँग जोडिएका यी धरोहरहरू जस्तै यो टोखा नगरपालिका पनि एउटा ऐतिहासिक नगरी हो। यहाँ हामी म सहित क्षेत्र नम्बर 8 का सङ्घीय सांसद माननीय विराज भक्त श्रेष्ठज्यू पनि आउने कुरा थियो, तर देशका धेरै भूगोलमा यतिखेर हामीले अधिवेशनहरू सम्पन्न गर्नु परेको छ, बेलाहरू सम्पन्न गर्नु परेको छ र हामी देशका कुना कुनामा पुग्नु परेको छ। माननीय विराज भक्त श्रेष्ठज्यूले पनि यहाँलाई शुभकामना पठाउनु भएको छ र उहाँ भौतिक रूपमा उपस्थित हुन नसके पनि उहाँको शुभकामना तपाईँ हाम्रो साथमा छ। आज यो अधिवेशन सम्पन्न हुँदै गर्दाखेरि विशेष गरी पार्टीको मूल मन्त्र सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, उदार लोकतन्त्र, उदार निजी क्षेत्रसँग प्रतिबद्ध हुँदै बहुलवादी लोकतन्त्रलाई स्वीकारेको यो राजनीतिक दलले समावेशितालाई आफ्नो मूल मन्त्र बनाएको छ। तमाम नेपालीहरूले विश्वास गर्ने यो राजनीतिक दल साँच्चै तपाईँ हाम्रो त्यो समृद्धिको सपना पुरा गर्ने राजनीतिक दल बन्नुपर्छ भनेर तमाम नेपालीले सपना देख्दै गर्दाखेरि त्यो सपना पुरा गर्ने जिम्मेवारी तपाईँ हाम्रो नै हो र त्यसलाई प्राप्ति गर्नको लागि यहाँहरूले देखाएको, यहाँले खेलेको भूमिका साँच्चै अतुलनीय छ, साँच्चै प्रशंसनीय छ। तर साथीहरू, पर्याप्त चाहिँ भएको छैन है, तपाईँ हामीले भुल्नु हुँदैन यो पाटो। हेर्नुहोस् त, राजनीतिक दल साँच्चै दल बन्नको लागि विगतको 80-75 वर्ष, 80 वर्ष लामो अभ्यास गर्दै गर्दाखेरि पनि साँच्चै राजनीतिक दल बन्न सकेका छैनन्। हामी विगतको यो 3 वर्षको अभ्यासबाट देशको चौथो ठुलो राजनीतिक दल बन्दै गर्दाखेरि कैयौँ हामीले निर्वाह गर्नुपर्ने जिम्मेवारीहरूमा कहीँ चुकेका हुन सक्छौँ। तर नेपाली जनताले हामीले चुकेको हेर्न चाहेका छैनन्। तमाम नेपाली जनताले हामीलाई त ती सबै कमी कमजोरीहरूलाई करेक्सन गरेर अगाडि बढ्ने र सबै नेपालीहरूको सपना पुरा गर्न सक्ने यो पुस्ता हो र यो पुस्ताले राजनीतिक बागडोर सम्हालिसकिसकेपछि यिनीहरूलाई, यो पुस्तालाई कहीँ पनि गल्ती गर्ने छुट छैन र हाम्रा सबै समस्याको समाधान गर्नको लागि यो पुस्ताले बागडोर सम्हाल्नुपर्छ भनेर जिम्मेवारी दिएका छन्। त्यसकारण हामीले धेरै पाटोबाट जिम्मेवारी सम्हाल्दै गर्दाखेरि धेरै कुराहरूलाई मध्यनजर गर्नुपर्छ र दुईटा कुरालाई त्याग्नुपर्छ, एउटा लोभ र अर्को डर। लोभ यसकारण त्याग्नुपर्छ, इतिहासले यो जिम्मेवारी दिँदै गर्दाखेरि आज म कतै पछि पो पर्छु कि अथवा मभन्दा क्षमतावान साथीहरूलाई मैले पार्टीभित्र भित्र्याएँ भने, यो जिम्मेवारीमा भित्र्याएँ भनेदेखि कतै म पछि पो पर्छु कि भन्ने डरलाई त्याग दिनुपर्छ साथीहरू। तब मात्र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तमाम नेपालीको पार्टी बनाउन सक्छौँ। र डर मलाई कसैले औँला उठाउँछ कि अथवा कसैले मलाई अप्ठ्यारो अवस्था सिर्जना गर्छ कि भनेर डराउने भन्दा पनि र कतै पार्टीमा पछाडि पो पर्छु कि अथवा नेतृत्वमा पछाडि पो पर्छु कि भन्ने डरलाई परै त्यागिदिनुहोस्। जब तपाईँले दुईटा कुरा त्यागेर पार्टी बनाउने प्रक्रियामा अगाडि बढ्न सक्नुहुन्छ, बढ्नुहुन्छ, बढ्छौँ, त्यसपछि हामी स्वतः त्यो नेतृत्वको अग्रपङ्क्तिमा रहेका हुन्छौँ। डे वानमा 21 जना मात्र थियौँ हामी। हेर्नुहोस् त, आज देशभित्र मात्र होइन संसारभरि रहेका ती नेपालीहरूले विश्वास गरेको एउटा दल, साँच्चै नेपालीको सपना पुरा गर्न सक्ने दल भनेर तमाम नेपालीले विश्वास गर्न थालिसकेका छन् र साथ दिन थालिसकेका छन्। र अर्को एउटा महत्त्वपूर्ण कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी केही नेताहरूको मात्र पार्टी होइन, रवि लामिछानेको मात्र पार्टी होइन, हाम्रो पार्टी हुँदै होइन। यो त समग्र नेपालीहरूको सपना पुरा गर्ने नेपालीहरूको पार्टी हो। जुनसुकै वादबाट, जुनसुकै सिद्धान्तबाट अभिप्रेरित भएका भए पनि र जुनसुकै राजनीतिक दलसँग आबद्ध भएर राजनीति गरिराख्नु भएको भए पनि यहाँहरू सबैको लागि यो साझा प्लेटफर्म हो। यहाँहरू सबैको विचारलाई बोकेर त्यो नेपालको संविधानलाई आधारशिला बनाएर स्थापना भएको यो राजनीतिक दल सबै नेपाली अट्न सक्ने दल बनेको छ। त्यसकारण अघि केही साथीहरूले गुनासो गर्दै हुनुहुन्थ्यो, स्थानीय तहमा भूगोलमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग अरू राजनीतिक दलहरूले दूरी बढाएको, अरू राजनीतिक दलसँग जोडिएका सदस्यहरूले दूरी बढाएको भन्ने मैले सुन्नमा आएको छ। यसरी हिजो गरे जस्तो त्यो राजनीतिक अब गरिराख्नु पर्दैन यहाँहरूले। र परिवर्तनको लागि हिजो दिए जस्तो बलिदानी र ढुङ्गा हान्ने, टायर बाल्ने र सडकमा गएर अवरुद्ध गरिराख्नु पर्दैन। अब परिवर्तनको लागि सिर्फ मत बदल्न सक्ने हिम्मत देखाउनुपर्छ र नेतृत्व गर्न सक्ने हिम्मत देखाउनुपर्छ। त्यो समय आएको छ साथीहरू। त्यसकारण म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँ जुनसुकै राजनीतिक दलसँग आबद्ध हुनुभएको भए पनि तपाईँ निर्धक्क भएर राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत राजनीतिक नेतृत्वमा रहेर जोडिएर तपाईँ आफ्नो भूमिका निर्वाह गर्नुहोस् र आफ्नो भूगोलको समस्यालाई समाधान गर्न र आफ्नो भूगोलका जनताको मन जित्ने प्रयास गर्नुहोस्। तपाईँ नै त्यो नेतृत्वको अग्रपङ्क्तिमा पुग्नुहुन्छ। त्यसकारण कुनै राजनीतिक दलसँग जोडिएकै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीसँग यहाँले दूरी बढाइराख्नु पर्दैन। र अर्को महत्त्वपूर्ण कुरा, अहिले रूपन्देहीमा उपनिर्वाचनको प्रक्रिया अगाडि बढिरहेको छ र त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार चयन प्रक्रियालाई एउटा आधारशिलाको रूपमा, एउटा मार्गचित्रको रूपमा प्रस्तुत गरिरहेको छ। अरू राजनीतिक दलहरूले हामीलाई स्टन्ट गर्यो र नाटक देखायो भनेर भन्न समय पछि परेका छैनन्। तर यहाँले भुल्न नहुने कुरा के हो भने अब उहाँहरूलाई पनि त्यो बाध्यता सिर्जना भएको छ र टिकट बाँडेरै पैसा उठाउनेहरूले, टिकट बेचेरै पैसा उठाउनेहरूलाई पनि अब टिकट बाँड्दै गर्दाखेरि, नेतृत्वलाई अगाडि बढाउँदै गर्दाखेरि अब शक्ति केन्द्रसँग नजिक भएर होइन, पैसामा टिकट बेचेर होइन, साँच्चै स्थानीयले पत्याइदिएको खण्डमा मात्र नेतृत्व साँच्चै नेतृत्व हुन्छ र उनले मात्र टिकट पाउनुपर्छ भन्ने कुराको स्थापित गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरिदिएको छ। त्यसकारण उनीहरू तिलमिलाएका छन्, डराएका छन् र हामीलाई विरोध गर्छन्। यी सबै कुरालाई प्रवाह नगरिकन आफूलाई आफूले खार्ने काम र आफूले आफूलाई नेतृत्वमा खार्ने काममा यहाँहरू लागि पर्नु भएको छ। अझ सशक्त भएर लागि पर्नुहोस्। हामीसँग अझै समय छ, 2 वर्ष समय बाँकी रहँदै गर्दाखेरि 84 मिसन 84 भनेर हामीलाई जनताले त्यो मिसन दिँदै गर्दाखेरि, त्यो काँधा बोकेर जाँदै गर्दाखेरि हामीले नेतृत्वमा कति खारिनुपर्छ भनेर यहाँहरूले पनि देखिसक्नु भएको छ। चाहे त्यो ल्याटरल इन्ट्रीबाट प्रवेश गरेर होस् या ग्राउन्डबाट राजनीति गरेर आएको होस्, सबैले आफूले आफूलाई प्रमाणित गर्न नसकेमा र आम जनताबाट चुनिने प्रक्रियामा आफूले आफूलाई प्रमाणित गर्न नसकेमा भोलि फेरि पछि पर्नुपर्ने अवस्था पनि आउन सक्छ। राजनीतिक शक्ति केन्द्रसँग नजिक भएकै कारणले मैले सिट पाउँछु, मैले टिकट पाउँछु अथवा म नेतृत्वमा अगाडि रहन्छु भन्ने कुरालाई भ्रमलाई निकै अगाडि चिरिसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। र राजनीतिक आकाशमा धेरै कुराहरू नयाँ मानकहरू स्थापित गरिसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। पछिल्लो दिनमा हस्ताक्षर अभियान मार्फत 35-38 लाख हस्ताक्षर कलेक्सन हुँदै गर्दा त्यो देशभित्र मात्र होइन, संसारभरि छरिएर रहेका नेपालीहरूले हस्ताक्षर गर्दै गर्दाखेरि ठुला दलहरू निकै डराएका छन् र उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले अदालतमाथि, न्यायालयमाथि आक्रमण गर्योसम्म पनि भन्न भ्याएका छन्। तर हेर्नुहोस्, न्यायमूर्तिहरूले, न्याय क्षेत्रमा योगदान दिएका व्यक्तिहरूले पनि एउटा राजनीतिक दलले आम जनतामा गएर उहाँहरूको अभिमत दस्तावेजीकरण गर्न पाउने उसको नैसर्गिक अधिकार उपयोग गर्दै गर्दाखेरि कहाँ न्यायालयमाथि हस्तक्षेप हुन्छ र?
अनि फेरि त्यति कमजोर न्यायालय स्थापना गरेका थियौ भने किन त्यस्तो न्यायालय स्थापना गर्यौ? ताकि जनताले आवाज उठाएकै कारण, जनताले हस्ताक्षर गरेकै कारण तिमीहरूको न्याय परिवर्तन हुन्छ भने कस्तो न्यायालय स्थापना गरेका हो भनेर स्वयं न्यायमूर्तिहरूले प्रश्न गर्दै गर्दाखेरि उनीहरू नाजवाब भएका छन्। र यसरी तमाम नेपाली जनताले यो साथ दिँदै गर्दाखेरि, यो अवसर प्राप्त हुँदै गर्दाखेरि इतिहासमा नाम लेख्ने मात्र होइन, साँच्चै देशलाई त्यो अग्रगामी यात्रामा अगाडि बढाउनको लागि, समृद्धिको सपनामालाई टुङ्गोमा पुर्याउनको लागि हामीलाई अवसर प्राप्त भएको छ। विशेष गरी यो पुस्तालाई अवसर प्राप्त भएको छ। यो अवसरलाई चुक्न नदिने गरी तपाईँ हामी सबैले काम गर्नुपर्छ, लागि पर्नुपर्छ। काठमाडौँका 15वटा निर्वाचन क्षेत्र हाम्रा सबैभन्दा प्रबल र सम्भावित क्षेत्रहरू हुन् साथीहरू। यी सबै कुरालाई मध्यनजर गरेर सरकारले सामाजिक सञ्जाललाई बन्द गर्ने प्रयास पनि गर्दैछ, त्यो आधारशिलाहरू तयार पार्दैछ। जस्तो सुकै परिस्थिति आइपरे पनि हामीले आम जनतामाझ पुगेर जनताको मन जित्ने र राजधानीका 15वटै क्षेत्र, 15वटै सङ्घीय निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा फरफराउने र तमाम नेपाली जनतालाई, तमाम काठमाडौँवासीलाई, तमाम उपत्यकावासीलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडेर अगाडि बढ्नको लागि, त्यो अभिप्रेरित गर्नको लागि तपाईँ हामीले काम गर्नु छ। र त्यो पाटोमा यसै गरी उपत्यकाका सबै पालिकाहरूको अधिवेशन सम्पन्न हुँदै आम जनतामा जाने प्रक्रिया तीव्र रूपमा अगाडि बढेको छ। यो उपत्यकामा मात्र होइन, देशैभरि तीव्र रूपमा अगाडि बढेको छ। र त्यो प्रक्रियामा कति ठाउँमा हामी जोडिन सकौँला, कति ठाउँमा हामी जोडिन नसकौँला। हामी नजोडिए पनि, यहाँहरू सँगसँगै नभए पनि हामी यहाँहरूको साथमा रहेका हुन्छौँ र सधैँ पछाडि यहाँहरूको साथमा रहेका हुन्छौँ भन्ने कुरा यहाँले कहिल्यै भुल्नुहुन्न। आज यही कुराहरू यहाँहरू माझ राख्दै म कार्यक्रमको अन्तिमसम्म बसेर यहाँको सबै प्रक्रियाहरूमा जोडिने मन थियो। यद्यपि अरू धेरै क्षेत्रहरूमा पुग्नुपर्ने, धेरैवटा कार्यक्रममा भाग लिनुपर्ने, उहाँहरूसँग पनि जोडिनुपर्ने भएको हुँदा आज यो अधिवेशन भव्य रूपमा सफल हुँदै नै छ र जो जो साथीहरूले जिम्मेवारी पुनः सम्हाल्दै हुनुहुन्छ उहाँहरूलाई अग्रिम शुभकामना सहित सधैँ यहाँहरूलाई पछाडिबाट हामीले निहालिरहेका हुन्छौँ। अप्ठ्यारो पर्दा तपाईँहरूको पछाडि हामी चट्टान भएर खडा भइरहेका हुन्छौँ र सहज परिस्थितिमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो डिएनएलाई बोकेर आम जनतामाझ पुग्नुहुन्छ र साँच्चै सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्न त्यो उत्प्रेरणा सिर्जना गर्नुहुन्छ भन्ने आशा राख्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार, जय गण्डी।